अति बवाल देखिरहेको छ है साथीहरू यहाँनिर। गणौला है साथीहरू, गणौला। Yo, good morning guys. बाटो चाहिँ यस्तो रहेछ है साथीहरू। यहाँनिर चाहिँ म चाहिँ हिजो साथीहरू यस्तो लडेर यस्तो भएको छ होइन। हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ क्लिन राख्नु होला सकेसम्म, सक्नु हुँदैन फोहोर पनि नगरिदिनु होला। फर्स्ट फेजको विङ्स पाक्दैछ।
कति मजा पो जेलले आगो फुकेको।
मेरो चाहिँ यस्तो बिजोग छैन यहाँ।
खुवाइदिन्छु राजाले, के कमजोर छ र राजा?
त्यही हो, नामै राजा कापी छ।
हजुर, के गर्ने?
Thank you राजा दाई।
कस्तो माया लाग्दो के यार।
अहिले चाहिँ हाम्रो भुन्डोलको यात्रा सुरु भइसकेको छ। अगाडि अगाडि चाहिँ उमेश काक्स, एडी भाइ र सिजन भाइ, म र समीर बुबु छौँ हामी चाहिँ। लेडी भाइ र दुरेन भाइ चाहिँ उतापट्टिबाट आउँदैछ। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ साथीहरू। अहिले चाहिँ हामी बालकुमारी पुल आइसकेको छौँ। अनि आजको वेदर चाहिँ एकदमै बवाल दामी दामी छ। ओम नमः शिवाय। यो घर हो कि अपार्टमेन्ट हो? धेरै पछि यस्तो ग्रिनरी चाहिँ मैले हेर्नु पाइरहेको छु है साथीहरू। यो डाँडाको नाम देपाजति भन्छ।
चन्द्रगिरीकै रेन्जहरू हो क्या?
चन्द्रगिरी रेन्ज मलाई थाहा छैन यसको बारेमा केही पनि साथीहरू।
पर पनि हो चन्द्रगिरी।
यो ठाउँ चाहिँ अति बवाल दामी रहेछ। प्रायः जसो यहाँ चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरू बसोबास गर्नुहुन्छ, त्यसैले यहाँनिर चाहिँ गुम्बा अनि बुद्धको स्ट्याचुहरू देख्न सकिन्छ। अत्यन्तै बवाल दामी ठाउँमा रहेको छ यो चाहिँ। अहिले चाहिँ हामी अफ रोड जाँदैछौँ। बाटोको अवस्था भने खासै राम्रो चाहिँ छैन रहेछ। यहाँनिर चाहिँ नस्पाती हो कि मेल हो, एकदमै धेरै पाइँदो रहेछ। एकदमै पुरानो पुरानो टिपिकल घरहरू पनि देख्न सक्नुहुन्छ। झिँगटीको छानो, ढुङ्गा माटोको। यो ठाउँ चाहिँ एकदमै मलाई चाहिँ पर्सनली अति दामी लाग्यो, एकदमै पिस टाइपको रहेछ। अहिले चाहिँ हामी दक्षिणकाली नगरपालिकामा आइरहेको छौँ। अनि तपाईँहरूले चाहिँ यहाँनिर एकदमै सुन्दर हुलु बस्ती देख्न सक्नुहुन्छ। यो हुलु बस्तीमा चाहिँ विशेष गरेर नेवार तामाङ जात जातिहरू बसोबास गर्नुहुन्छ अनि एकदमै धेरै हरियाली रहेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै लटरम्म खेतीबालीहरू पनि गर्नुभएको रहेछ। यहाँनिर चाहिँ तपाईँहरूले नस्पातीको बोट देख्न सक्नुहुन्छ अनि लप्सीहरू पनि एकदमै धेरै देख्न सक्नुहुन्छ। यो गाउँ चाहिँ मलाई पर्सनल्ली एकदमै बवाल दामी हरियाली लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्टमा बताइदिनुहोस्।
भुन्डोल जाने बाटो यता हो। भुन्डोल।
अहिले चाहिँ हामीहरू सुन्डोलमा आइसकेको छौँ। अनि तपाईँहरूले मेरो ब्याकग्राउन्डमा चाहिँ एकदमै सुन्दर बस्ती सुन्डोल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विशेष गरेर तामाङ जात जातिको मान्छेहरू बसोबास गर्नुहुन्छ भने यहाँनिर चाहिँ अनि खेतीको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ मकै, काँक्रा, फर्सी, नस्पाती लगायत विभिन्न फलफुलहरू पनि यहाँ फल्ने रहेछ। काठमाडौँबाट जम्मा 60 किलोमिटरको दूरीमा मात्र तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ एकदमै बवाल दामी ठाउँ रहेको छ। यहाँनिर चाहिँ हावापानी चाहिँ यहाँको एकदमै बवाल दामी दामी रहेको छ। अब चाहिँ तपाईँहरूलाई म जाँदा जाँदै देखाउँछु, कृपया मेरो भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोस्। यो चाहिँ जङ्गलको बिचमा तपाईँहरूले सुन्दर सुन्दर टिपिकल घरहरू पनि देख्न सक्नुहुन्छ अनि पछिल्लो अवस्थामा बनेको घरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मकै खेती एकदमै बेसी अहिले भइरहेको छ। सुन्डोलमा आएपछि चम्पावती मन्दिर पनि आएर दर्शन गर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ नयाँ वर्षको दिन एकदमै ठुलो मेला पनि लाग्ने रहेछ।
जय चम्पा देवी। यो सुन्डोलमा आइसकेपछि चाहिँ लास्ट पार्किङ गर्ने ठाउँ चाहिँ यही रहेछ। अनि यहाँबाट चाहिँ पार्किङ गरेर हामी भुन्डोलतर्फ जानुपर्ने रहेछ। हामीले चाहिँ यहाँनिर अहिले पार्किङ गरेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो हुनुहुन्छ समीर महाराज,
Check check, comment like share गरिदिनु पङ्क दाईको भ्लगमा। मेहनत गरेर दाईले भ्लग चाहिँ बनाउनुहुन्छ। आजभोलि त्यति रेगुलर भिडियो चाहिँ छैन र पनि होइन, हामीले सब साथ सपोर्ट नगरे त कहाँदेखि हुन्छ र, गर्नुपर्छ दाईलाई।
साथ दिनुपर्छ। Thank you. यहाँनिर चाहिँ हाम्रो हुनुहुन्छ उमेश सर।
कहिलेको भल्ले रे दाजु यो? हजुर, कहिलेको भल्ले रे यो?
उमेश सरले पनि एक दुई शब्द भनिदिनु पर्यो।
यो अस्तिको कति, त्यो अस्ति नै कति, अनि पानी परेर
आउनुहोस् तपाईँहरू पनि घुम्नलाई। अहिले एकदम वेदर पनि दामी छ यहाँको, हावापानीहरू।
कति 3-4 दिन पानी परेर त्यो बेलामा आयो पहिरो यो।
सुन्डोल आउनुहोस् सबैजना, धन्यवाद।
अनि यहाँनिर चाहिँ हाम्रो एकदमै
राजा दाई, भुन्डोलको राजा दाई,
राजा दाई भनेपछि भुन्डोलमा सकियो।
ए सबैले चिन्नुहुन्छ।
भुन्डोल सुन्डोल सबमा भन्नु न।
राजा दाईले यहाँनिर चाहिँ राजावालै ट्रिट दिनुहुने रहेछ, हामीलाई पनि त्यस्तै दिनुभयो।
अनि यहाँ एकदम
अब दाईले यहाँ लगेर घरमा लगेर हामीलाई काँक्रा साँक्रा खुवाउँछु भन्दै हुनुहुन्छ। अब हामी खानको लागि जाँदैछौँ कि कसो दाई?
खुवाइदिन्छु राजाले, के कमजोर छ र राजा?
त्यही हो, नामै राजा काफी छ।
अनि के गर्ने?
Thank you राजा दाई।
कस्तो माया लाग्दो केटो यार।
मेन पार्किङ स्थलमा हामी आइसकेको छौँ। हामीले पार्क चाहिँ यहाँ जङ्गलमा गर्दैछौँ। यहाँ चाहिँ बाइक हराउने पनि म्याक्सिमम चान्स छ भन्नुहुन्थ्यो, तैपनि केटाहरूले रिक्समा यहाँ लिएर छोडिदिएको छ। अब पानी पनि पर्न थाल्यो, हामी चाहिँ यहाँ ओत लागेर बसिरहेको छौँ। अब गएर हामी एडिसर के टेन्सन टाँगेर बस्छौँ होला होइन उता गएर।
हजुर, हामी चाहिँ भर्खर ठाउँमा आइपुग्यो। अब यहाँदेखि 2 मिनट हिँडेर पुगिन्छ। त्यहाँ गएर अब टेन्सन गरेर बसिहाल्नुपर्छ। फेरि पानी अझै योभन्दा ठुलो पऱ्यो भने फेरि बिजोग हुन्छ नि त। त्यही भएर हाम्रो खुलु ग्याङको दुईजना मेम्बर अझै आउन बाँकी छ। हामी चाहिँ गएर कामहरू गर्दै गर्नुपर्छ।
अब चाहिँ हामी यो बाटैबाट जाने हिँड्दै हिँड्दै। अहिले चाहिँ हामी बाइक राखेर हिँड्दैछौँ जङ्गलको बाटो। मेरो चाहिँ यस्तो छ हालत। यहाँनिर त देख्न सक्नुहुन्छ गडेउला गडेउला, कति धेरै गडेउला, आमामामा गडेउला यार, गडेउला है साथीहरू, गडेउला। यो चाहिँ जङ्गलको बाटो चाहिँ यहाँनिर चाहिँ डेन्जर रहेछ है साथीहरू, रात परे जस्तो। अब चाहिँ हामी हाम्रो मेन डेस्टिनेसनमा आइपुग्नै लागिसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी परेर मेरो चाहिँ यस्तो बिजोग छैन यहाँ। फाइनल्ली गाइस हामी चाहिँ आइसकेको छौँ। यहाँनिर चाहिँ एउटा चौरी रहेछ। आजको हाम्रो मेन डेस्टिनेसनमा हामी चाहिँ आइसकेको छौँ। अनि यहाँनिर हाम्रो दाईको पसल रहेछ। दाई हजुरको नाम?
शङ्कर तामाङ।
शङ्कर दाईको पसलमा हामी आइसकेको छौँ। अब हामी यहाँ बसेर रेस्ट गर्छौँ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने शङ्कर दाईकोमा आएर बस्नु होला, एकदमै राम्रो छ यहाँ बस्नको लागि। यहाँनिर चाहिँ दाईले बफको सिक्युरिटी पनि सुकाउनु भएको रहेछ। दाई राति पनि यहीँ बसायो तपाईँको?
मेरो होइन, घरमा हो।
ए रे घरमा। अहिले चाहिँ हामी यहाँ शङ्कर दाईको गोठमा आएर बसिरहेको छौँ। पानी पनि पर्दैछ। यदि तपाईँहरू अगाडि नै केही खान चाहनुहुन्छ, बस्न चाहनुहुन्छ भने चाहिँ दाईलाई सम्पर्क गरेर आउनु सक्नुहुन्छ। दाई हजुरको नम्बर भनिदिनुहोस् त।
97 61 788 613।
97 61 788 613। फेरि नेपालीमा पनि एकचोटि भनिदिनुहोस् न।
97 61
61
788 613।
788 613मा सम्पर्क गर्नुभयो भने चाहिँ सिधै दाईलाई सम्पर्क गरेर यहाँनिर खाना र बस्नको राम्रो व्यवस्था हुन्छ।
बाइक राखेको त्यो लेफ्टपट्टि छिर्ने बाटो छ नि, त्यो बाटो सानो ठाडो।
तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। अनि खाना खाँदै तपाईँहरूले यो एकदमै दामी दामी भ्युज हेर्नु सक्नुहुन्छ। अहिले मनसुनको सिजनमा पनि अति दामी रहेछ। तपाईँहरू यदि टेन्ट लिएर यहाँनिर बस्दै आउनु सोच्नु भएको छ भने चाहिँ यस्तो धेरै पानी पर्छ, सो तपाईँहरू टेन्टमा चाहिँ बस्नु सक्नु हुँदैन। अबको 1-2 महिनापछि चाहिँ तपाईँहरू बस्नु सक्नुहुन्छ कि कसो खुलु ग्याङ हो?
हिँडेर त्यो हाम्रो पहिरोबाट तल पहिरोबाट देखिन्छ नि गाउँ, उ त्यहाँ पहिरोबाट सट्ट गाउँ देखिन्छ नि के हो।
एकदम दाइ सही हो।
ओके,
आमा अब लाग्नुभयो जानुहुने?
हजुर जानुपर्छ बाबु। तर त्यो वडातिर भुन्डोल जाने बाटो भनेको ठाउँमा।
त्यो चाहिँ हाम्रो साथीहरू सबैजना यो भुन्डोलमा आइसक्नु भएको छ। यहाँनिर हुनुहुन्छ हाम्रो समीर बुबु, यता हुनुहुन्छ हाम्रो सिजन भाइ, यता हुनुहुन्छ हाम्रो उमेश काका, अनि यता हुनुहुन्छ हाम्रो दुरेन भाइ,
ओके ओके,
Let's go guys है। आज चाहिँ हामी भुन्डोलमा आएको छौँ हो। अन्त फेरि ओभर रमाइलो भइरहेको छ।
अति बवाल भएको छ। अनि हाम्रो यतापट्टि हुनुहुन्छ हाम्रो एडी सर हुनुहुन्छ यतापट्टि, अनि यतापट्टि हुनुहुन्छ हाम्रो लेनी सर, बाबा योगा,
Yes my brother.
बाबा योगा होइन, बाबा योगा।
बाबा यागा।
अनि यतापट्टि हाम्रो दाई हुनुहुन्छ यहाँ भुन्डोलको स्थानीय बासिन्दा दाई। दाई, यो भुन्डोलको बारेमा तपाईँले केही भनिदिनु पर्यो दाई।
के भन्नु अब,
यो भुन्डोलमा कुन सिजनमा आउँदा सबैभन्दा राम्रो होला?
सबैभन्दा राम्रो त अब जाडो महिनामा।
जाडो महिनामा सबैभन्दा राम्रो हुन्छ है यहाँ आउनु। यो काठमाडौँबाट कति किलोमिटर छ हजुरलाई केही जानकारी छ यसको बारेमा दाई?
यहाँ कालीमाटीदेखि यहाँसम्म 16, 17, 18, 19, 20, 21 किलोमिटर।
कालीमाटीबाट जम्मा 21 किलोमिटरमा यस्तो दामी ठाउँमा आउनु सक्नुहुन्छ। Thank you दाई। आज हामी दाईको गोठमा हामी बस्नेछौँ। आज हाम्रो केटाहरूले यस्तो रोइला हान्दैछ कि यहाँ हामीले चाहिँ अब गोठमा बस्नु भनेको थियौँ, पानी परेर फेरि अब हामीले चाहिँ टेन्टमै बस्ने निदो गऱ्यौँ। सो यहाँनिर चाहिँ केटाहरूले टेन्ट टाँग्नु लागिरहेको छ।
पहिला उघाउने हो, लाउने अनि
चाहिँ तपाईँहरूले जुगाड गरेर टाइम ल्याप्स खिचिरहेको छौँ। यहाँनिरको टाइम ल्याप्स सर्ट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै बवाल आइरहेको छ यहाँनिर चाहिँ। अहिले चाहिँ हामीले एउटा टेन्ट यहाँ लगाइसकेको छौँ, अर्को चाहिँ टेन्ट यहाँ रेडी गर्दै हुनुहुन्छ हाम्रो काका भतिजले। अहिले चाहिँ हामीले टेन्ट टाँगिसक्यौँ अनि पानी पनि पर्न थाल्यो। केटाहरूले अझ डटफट गर्दैछ राम्रैसँग। अति बवाल देखिरहेको छ है साथीहरू यहाँनिर। What a amazing views के साथीहरू, एभ्रीबाडी। यहाँनिर चाहिँ हाम्रो विङ्स लेग पिस मेरिनेट हुँदैछ।
Yeah, we going.
यसको लागि चाहिँ विशेष धन्यवाद हाम्रो एडी गुरुजी र हाम्रो दुरेन सरले पाउनुहुन्छ।
अब यतै पकाउनु पर्ला जस्तो बाबु हेर।
यहाँनिर चाहिँ आगो बल्दैछ। यहाँ चाहिँ हाम्रो चटपटेको लागि मसलाहरू काट्दै हुनुहुन्छ हाम्रो दुरेनजीले।
Yes, दाइ।
हामीलाई साह्रै भोक लागेको छ, सो अब हामी चाहिँ चटपटे खान्छौँ।
ए चाहिँ पङ्की दाईको लागि स्पेसल बनाइदिएको है मैले, भोक लाग्यो भनेर।
Thank you so much Duren भाइ।
okay दाइ, नो वरिज।
हाम्रो चटपटे चाहिँ अहिले बनिसकेको छ। कस्तो छ सिजन भाइ?
भोलि बिहान हिँड्यो अब।
दामी, बवाल दामी।
म त खाँदैन।
म पनि अब टेस्ट गर्न गइरहेको छु कस्तो छ केटाहरूले।
म त खाँदैन, कहिले खाँदैन म।
वाह दामी, मिठो मिठो मिठो। चाहिँ भोक लाग्यो, सो वाटरमेलन खाँदैछौँ। यता केटाहरूले चाहिँ कि गम खाँदैछ है केटाहरूले।
बिचरा भ्लगै हेर्दैन होला, केही भएन।
हामीले चाहिँ यहाँ धेरै पछि ठेउलाले आगो फुक्दैछौँ। यहाँ संस्कारी बुवाईले आगो फुक्दै हुनुहुन्छ हाम्रो दुरेनजीले।
कति मजा पो हुन्छ यसले आगो फुक्नु त। यसलाई त हामी त ठेउला पनि भन्छ, ढुङ्ग्रो पनि भन्छ।
ढुङ्ग्रो सेकुवा पोल्नको लागि रेडी हुँदैछ।
यस
नत्र जान्छ नि चाइना कम्पनी, चाइना कम्पनी। यता चाहिँ हाम्रो फर्स्ट फेजको विङ्स पाक्दैछ, एकदमै अर्ग्यानिक पारामा, अर्ग्यानिक चुलामा।
एकदम यसलाई रेस्ट मजाले रापमा मात्रै हो नि त फेरि दादा, यो त
अति दामी बवाल हुँदैछ है साथीहरू।
10 रापमा मात्रै क्या।
लुकाउँदै मलाई नलुकाउ मलाई क्षितिज पारीमा।
पङ्की दाइ मैले क्या यो गीतमा सरोज दाइले होइन यसरी गिटार बजाउँछ भने केटाहरूले पत्याउँदैन थियो क्या, यहाँ ल्याएर बजाउँछ क्या सरोज दाइले।
या फर्स्ट बाइट ल केटा,
नेपाल सबै हामी
म भन्छु है, भन्दैन समीर।
एक एकवटा छुम।
एडिसन छ, पङ्की दाई छ, दुरेन, उमेश काका, सिजन भाइ, लेनी पल, समीर।
सरी नाना हर्छु this time. A cheers.
मासु
Happy birthday to you. Happy birthday, happy birthday.
Diktel बजार
सम्झनामा आउँछु हजार।
चेरी पो त।
दामी भयो त। हड्डी खुड्डी चाहिँ अलिकति लाउँला एउटा।
बाला झुलाउला मायालाई भुलाउला।
तिमीलाई
आजकलको केटीहरूको ठुलो ठुलो
काकालाई
धन को त बाला आलीमा हेर आलीमा छोटो छ, धनको त बाला आलीमा हेर आलीमा छोटो छ, मै मरि गए ए दाजुभाइ झ्यालमाथि फोटो छ, धनकै
अलीमा हेर्दा आली त छ, बाला झुलाउला मायालाई भुलाउला,
धनकै बाला झुलाउला मायालाई भुलाउला।
झुलाउला ल केटा
लिपिदिउँ ल।
म अहिले खान्छु।
होइन।
Ready set
चानीको।
चानीको
चानीको।
Good morning guys from Bhundol.
उठ्नु नि तपाईँ।
अहिले चाहिँ भर्खरै हामी उठ्यौँ, बिहानको एकदमै दामी भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर।
Yo yo, good morning guys. अहिले चाहिँ गाइस हामी भर्खर उठ्यौँ, केटाहरूले भिडियो सिडियो बनाइदियो, जुत्ता सुत्ता लगायो, एकदमै बवाल दामी भयो। निन्द्रा चाहिँ मजाले पुगेको छैन। म चाहिँ हिजो साथीहरू यस्तो लडेर यस्तो भएको छ होइन, अब बाइकमा लडायो होइन, यहाँको चिसो हिलोले लडायो हो। अब यहाँ आउनुको लागि चाहिँ अब त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन।
जोसमा।
आउँदाखेरि हल्का फुल्का लडिन्छ होइन, एडजस्ट गर्नुपर्छ। बाटो अलिक अहिले बर्खा नि छ नि त, सो होइन यस्तो हेरौँ न यहाँ कस्तो धेरै फोहोर छ, तर पनि एकदमै रमाइलो भयो। जसो तसो हामी यहाँ त आइपुग्यौँ। आएपछि तर यहाँको फाइदा यस्तो धेरै लुट्यौँ, यस्तो बवाल मजा आयो नि कसम होला, अति बवाल। मेरो ब्याकग्राउन्डको भ्युज तपाईँहरूले देखेर पनि तपाईँहरू झन् सेटिस्फाई हुनुभयो होला। झन् हामीले आँखैले देख्नु पाउँदा झन् यस्तो बवाल, यस्तो दामी, यस्तो मजा आयो कि। Stay tune, thank you. AD sir,
यस दादा,
तपाईँलाई चाहिँ यो कतिको वर्थ it लाग्यो त?
अब हामी काठमाडौँ बसिरहेको मान्छेको लागि त यो त एकदमै वर्थ it हो होइन। अब किनकि यो यस्तो ठाउँ देख्नु भनेको त काठमाडौँको लागि रेयरली हो नि त होइन।
नो, एकदमै।
हामीले पनि टिकटकको थ्रुबाट चाहिँ हेरेर आएको हो होइन। टिकटकमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो थियो, तर टिकटकमा देखे जस्तो नभए पनि जे होस् हाम्रो लागि चाहिँ एकदमै वर्थ it नै छ।
काठमाडौँको धुलो धुवाको कोलाहलबाट अलिकति टाढै अनि एकदमै पिस टाइपको वातावरण चाहियो भने चाहिँ तपाईँहरू यहाँ पनि आउनु सक्नुहुन्छ होइन।
किनकि इजी आउनको लागि अलिकति इजी वे इजी पनि छ अनि सर्ट वे पनि छ क्या होइन। सर्ट वे छ, अलिकति चाहिँ अफ रोड छ होइन, अलिकति हिँड्नुपर्ने हुन्छ।
मतलब बिहानै आयो र तपाईँहरू बेलुका मजाले फिर्नु सक्नुहुन्छ क्या। काठमाडौँदेखि यहाँ भुन्डोल आउनुभयो भने फेरि तपाईँहरू भुन्डोलबाट बेलुका काठमाडौँ नै पुग्नुहुन्छ। काठमाडौँबाट एकदमै नजिकको दूरीमा तपाईँहरूलाई एकदमै राम्रो टाइपको वातावरण भएको ठाउँमा, पिस टाइपको ठाउँमा आउनु मन लाग्यो भने चाहिँ तपाईँहरू यो भुन्डोल पनि अवश्य एकचोटि आउनु सक्नुहुन्छ।
यो ठाउँ चाहिँ हामीलाई सिजन भाइले रिकमेन्ड गरेको हो, त्यही भएर यो सब क्रेडिट चाहिँ सिजन भाइलाई जान्छ होइन।
Thank you so much Sijan भाइ। जान्छ या सिजन भाइले चाहिँ हाम्रो क्यामेरामा साथ दिनुभएको छ, यसको लागि पनि thank you so much.
दाइ लाज लाग्छ।
Sijan भाइलाई चाहिँ यो कसरी थाहा भयो?
हामी पहिला पनि त यहाँ आएको थियौँ, पहिला नै आएको। अनि त्यहाँदेखि त्यति बेला चाहिँ त यसो दिउँसो घुम्ने लागि मात्रै आएको थियौँ।
ओके,
अब यहाँ बस्यो, रमाइलो गऱ्यो। अब हिजोको रमाइलो चाहिँ दामी नै रमाइलो भयो दाइ।
yes, thank you, thank you, thank you. Umesh sir, हाम्रो प्याकअप भइसक्नु आँटेछ है अब लगभग। अघि देख्दा चाहिँ तपाईँहरूले हाम्रो टेन्टमा त देख्नुभएको थियो, तर टेन्टभित्र के के थियो भनेर अहिले तपाईँहरूले यो देख्नु हुँदैछ है।
नाक चिलाउँदै म त हिमालयमा छु।
अलमोस्ट अब हाम्रो प्याकिङको काम चाहिँ सकिसक्नै लागेको छ। अब हाम्रो काम भनेको यहाँ हामीले खाएर गरेको फोहोरहरू उठाउने, अनि हामी चाहिँ यो फोहोर सोहोर उठाएर मात्र जान्छौँ। यो पर पुऱ्याइदिने अनि टक्क हामी चाहिँ यिनीहरू फोहोरहरू उठाउँछौँ हामीले खाएको यिनीहरू।
ओके, हाम्रो प्रिय फङ्की दाइले चाहिँ फोहोरहरू उठाइरहेछ र साथसाथै काक्सले पनि उठाइरहेछ र हाम्रो सिजन भाइ मेन आजको मेन इभेन्टको म्यानेजरले पनि उसले सफा गरिरहेछ। सो हामीले गरेको फोहोरहरू चाहिँ
इफ तपाईँहरू यहाँ आउनुभयो चाहिँ इफ तपाईँले गर्नुभएको।
यदि तपाईँहरू पनि कतै घुम्नु जानुभएको छ, क्याम्पिङ जानुभएको छ, खानेकुरा लगेर जानुभएको छ, अभियसली तपाईँहरू सबैजना जानुहुन्छ, तर तपाईँहरूले त्यो ठाउँ अवश्य सफा गरेर मात्र जाँदाखेरि चाहिँ जानु होला। यस्तो राम्रो इन्भाइरोमेन्ट हुन्छ, सबै फोहोरै फोहोर देख्यो भने राम्रो देखिँदैन, आउने मान्छेहरूलाई राम्रो लाग्दैन। सो हाम्रो नेचर हामीले नै बचाउँ। Thank you so much सबैजनाले हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ क्लिन राख्नु होला सकेसम्म, सक्नु हुँदैन फोहोर पनि नगरिदिनु होला। हामीले हाम्रो फोहोर चाहिँ सबै उठाइदिइसकेको छौँ। अब हाम्रो यहाँ प्लास्टिकहरू चाहिँ खासै केही नै छैन, अब यिनीहरू त हामीले लगेर जाने हो। अब चाहिँ हामी लाग्यो। Bye bye bye, good morning.
Good morning दाइ।
भाइहरू चाहिँ बेलुका आउनुभएको थियो, यहीँ चिनेको भाइहरूको चाहिँ यहाँनिर क्याम्पिङ गर्नुभएको थियो। भाइहरूलाई चाहिँ कस्तो फिल भयो त?
रमाइलो भयो, एडभेन्चरस भयो। त्यही हो।
कुन ठाउँबाट आएको अरे भाइहरू?
टोखा।
टोखा हो। रमाइलो भयो नि जे भए पनि है।
ओभर।
भाइहरूको नाम पनि भनिदिनुहोस् न त।
मेरो चाहिँ टिका।
टिका।
हजुर। म चाहिँ महेश बाबु महेश।
ब्रदरको म ओके, मेरो युट्युब च्यानल हेरिदिनु ल।
Sure sure.
Okay दाइ, कतिखेर आउनुभएको तपाईँ चाहिँ?
म 6 बजे।
6 बजे है आएर दाउरा चिर्दै हुनुहुँदो रहेछ है।
अलिअलि।
ठिक छ दाइ, हिजो भेटेको, हिजो त दाइ अलिक रमाइलो थियौँ हामी, धेरै रमाइलो भयो। मलाई एकदमै राम्रो लाग्यो क्या। यहाँनिर चाहिँ अब फोहोर दाइले टक्क सबै कलेक्ट गर्नु हुँदो रहेछ, अनि यो फोहोरहरू चाहिँ डढाइदिनु हुँदो रहेछ। अब यहाँबाट तल लानु त सम्भव छैन, सो उहाँहरूले चाहिँ यो पोलिदिनु हुँदो रहेछ। यो पनि एकदमै राम्रो कुरा हो, एकदमै मन पर्यो है दाइको। यहाँ कति धेरै मान्छेहरू आएर फोहोर गर्नुहुन्छ, जताततै फोहोर फ्याल्नु भएको छ सबैले। अब एक यहाँनिर लिएर एकै ठाउँमा लगाइदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ, यहाँको सुन्दरता पनि बच्नेछ। सो हाम्रो यो चाहिँ हिजोको सामान यत्रो धेरै थियो क्या, कस्तो धेरै हेर्नु त, यतातिर फोहोरै फोहोरले नराम्रो देखिरहेको छ, उतातिर आमामामा फोहोर त। Thank you so much दाई, एकदमै राम्रो हामीलाई सुविधा दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दाईलाई। अब हामी चाहिँ हाम्रो गन्तव्यतर्फ हामी लाग्दैछौँ। ऊ केटाहरू अगाडि अगाडि लागिसक्नुभयो। ल भाइहरू bye bye. Okay, nice to meet you है। Bye bye bye, nice to meet you, have a good day. ल बाई बाई बाई। अब हाम्रो चाहिँ बाइक पर छ, सो हामी यताबाट जान्छौँ। पैदल भएदेखि चाहिँ हामी यो बाटो जानु पर्थ्यो, तर हाम्रो बाइक पर राखेको छौँ, सो हामी यताबाट जाँदैछौँ। यहाँनिर हिजो हाम्रो बाइक पार्किङ गरेको तपाईँहरूले देख्नुभएको थियो। अब चाहिँ हामी जान्छौँ। बाटो चाहिँ एकदमै डेन्जर छ है, तर साथीहरू खास डेन्जर बाटो चिप्लो रहेछ। म चाहिँ अब हिँडेर जाँदैछु सबजना। यो चाहिँ बिहानीको दृश्य सुन्डोलको तपाईँहरूले देख्न सक्नुहुन्छ। अति असम देखिरहेको छ सुन्डोल। ओम माने पेनेको धुन बजिरहेको तपाईँहरूले सुन्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा। यहाँ चाहिँ प्रायः जसो बुद्धिस्ट धर्मावलम्बीहरू बसोबास गर्नुहुने रहेछ। यो चाहिँ सुन्डोलको टिपिकल घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू ब्याक टु काठमाडौँ जाँदैछौँ।
चाहिँ यस्तो छ। यो चाहिँ काठमाडौँ भ्याली तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै ठुलो तलाउ पोखरी थियो अरे परापूर्वकालमा। त्यो चाहिँ मञ्जुश्रीले हेर्दाखेरि एकदमै राम्रो देख्यो अरे। अनि त्यहाँनिर चाहिँ बस्ती बसाउन लायक जस्तो लाग्यो अरे। अनि मञ्जुश्रीले चाहिँ काटेर त्यहाँको पानी चाहिँ यहाँबाट कटाइदिएको अरे। अनि यो चाहिँ एउटा मात्र काठमाडौँको पानी जाने निकास पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चोबारमा रहेको छ। हामी चाहिँ जस यात्रामा आएको एउटा यात्री हो। अब हाम्रो यात्रा चाहिँ आजको यहाँको यात्रा चाहिँ सायद अब केही बेरमा टुङ्गिनेवाला छ। अनि फेरि हाम्रो नयाँ यात्रा सुरु हुनेछ। अहिलेसम्म कसकसले हेरिदिनु भयो हाम्रो video, thank you so much everyone for watching my video. If you like this video, please click subscribe. Live your life, live your dream. Thank you so much.